आजको हाम्रो टपिक भनेको फाइल कन्टेन्ट भनेको लिनक्समा भएको फाइलहरूलाई म्यानिपुलेट गर्नको लागि, फाइलहरूलाई रिड गर्नको लागि, फाइलहरूलाई सर्च गर्नको लागि, फाइलमा लेखेको कन्टेन्टहरूलाई पढ्नको लागि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू अभाइलेबल गरेको छ। त्यो कमान्डहरू चाहिँ हामी यो फाइलको कन्टेन्टको बारेमा हेर्छौँ। There are many command which helps to look at the content of the file. हामीलाई लिनक्सले डिफ्रेन्ट कमान्डहरू दिएको छ जसको थ्रुबाट हामीले फाइलको कन्टेन्टहरू हेर्न सक्छौँ, फाइलको कन्टेन्टहरू रिड गर्न सक्छौँ। अब कमान्डहरू के के हो त भने एउटा हेड भनेर छ, अर्को टेल भनेर छ, अर्को क्याट भनेर छ, अर्को ट्याग भनेर छ, अनि मोर अनि लेस। यो सबै कमान्डहरूले हामीले फाइलको कन्टेन्टहरू रिड गर्ने हो। भनेको यहाँ तपाईँले हेर्नुभयो भने मैले HEAD new file dash test भन्यो भने मैले फाइलको कन्टेन्ट रिड गरेँ है। हेड कमान्ड भयो अनि फाइलको नाम, यसरी हेड गरे पनि भयो, टेल गरे पनि त्यही हो, अनि क्याट गर्यो भने पनि त्यही हो। तर हरेक कमान्डको आफ्नो आफ्नो मिनिङ छ। जस्तै उसले मोर गर्यो भने पनि उसले फाइलको कन्टेन्ट नै रिड गर्ने हो है। लेस गर्यो भने पनि फाइलको कन्टेन्ट नै रिड गर्ने हो है। तर पढ्ने तरिका फरक छ। अब यो डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरूले के के गर्छ त, जस्तै हेडले पनि लिनक्समा भएको फाइलको कन्टेन्ट रिड गर्ने हो, टेलले पनि त्यही हो, क्याटले पनि त्यही हो, ट्याकले पनि त्यही हो, मोरले पनि त्यही हो, लेसले पनि त्यही हो है। यो सबै कमान्डहरूले फाइलको कन्टेन्ट रिड गर्ने, जुन फाइलमा हामीले लेखेको छौँ त्यो लेखिएको कन्टेन्टहरू रिड गर्ने काम गर्छ, हेर्ने काम गर्छ। तर हरेक कमान्डको आफ्नो आफ्नो फिचर्सहरू छ है। अब हेडले के गर्छ भने it display the beginning of a file भनेको जस्तो हामीसँग 1000 लाइनको कोड छ, फाइल 1000 लाइन लेखिएको एउटा लिनक्सको फाइल छ, त्यो फाइलको स्टार्टिङ लाइन रिड गर्ने, स्टार्टिङ 10वटा लाइन रिड गर्नको लागि हामीले हेड कमान्ड युज गर्छौँ है। भनेको जस्तो मसँग अहिले एउटा फाइल के छ, CAT cat test file भनेर, यो पनि भएन, CAT cat new, यो अलि धेरै लाइनको फाइल छ। अब मैले हेड न्यू फाइल गर्यो भने 10वटा लाइन मात्रै आयो है। भनेको कुनै पनि फाइलको बाई डिफल्ट 10वटा लाइन, स्टार्टिङ 10वटा लाइन रिड गर्नु पर्यो भने हामीले के गर्छौँ, हेड युज गर्छौँ। It display the beginning of a file भनेको फर्स्ट कुनै पनि फाइलको पहिलो 10वटा लाइन रिड गर्नको लागि हामी हेड युज गर्छौँ भने टेलले लास्टबाट 10वटा लाइन दिन्छ। लास्ट 10 लाइन भनेको टेल न्यू फाइल गर्नुभयो भने यसको कन्टेन्ट फरक आयो। यो लास्टबाट 10वटा लाइन दिन्छ, यसले फर्स्टबाट 10वटा लाइन दिन्छ है। हेडले चाहिँ कुनै पनि फाइलको स्टार्टिङ 10वटा लाइन भने टेलले कुनै पनि फाइलको लास्ट 10वटा लाइन। क्याटले के गर्छ, this command is versatile and multi worker. यसको यो अलिक भर्सटाइल, हेड र टेल भन्दा अलिकति भर्सटाइल छ र यसको मल्टिपल काम छ, त्यो अहिले हामी हेरौँला। ट्यागको ठ्याक्क अपोजिट भनेको तपाईँले क्याट न्यू फाइल गर्नुभयो भने स्टार्टिङदेखि सुरु हुन्छ, फर्स्ट लाइन यो छ, सेकेन्ड लाइन यो छ। अब तपाईँले टिएसी क्याटको उल्टा टिएसी न्यू फाइल गर्नुभयो भने उल्टाबाट आउने भयो, भने पहिलो लाइन चाहिँ लास्टमा आउने भयो, लास्टको लाइन चाहिँ फर्स्टमा आउने भयो। जस्तो मेरो फाइलको फर्स्ट लाइन के छ, की म्याप इक्वल टु युएस, अनि त्यसपछि font second line, last line मेरो के छ, यसरी हेर्दै गयो भने लास्ट लाइन मेरो यो छ इन स्ल्यास इटिसी हैन। अब मैले क्याट गर्यो भने उसले स्टार्टिङबाट पढ्छ। फर्स्टमा मेरो के आयो, की आयो, मैले कमान्ड इस्यु गरेको त यहाँ हो, यहाँ हो हैन। फर्स्टमा यो आयो भनेको फाइलको स्टार्टिङदेखि स्टार्ट भयो र एन्डमा यो आयो। अब मैले टिएसी क्याटको उल्टा टिएसी अनि न्यू फाइल गर्यो भने यो लास्टबाट स्टार्ट हुन्छ। यो लास्ट लाइन हो पहिला देखियो, अनि फर्स्ट लाइन हो लास्टमा देखियो भनेको उल्टाबाट रिड गर्ने भयो, अपोजिट अफ क्याट। अनि more command, command line display content in pager form that is either in more format भनेको अब तपाईको क्याट न्यू फाइल, यो फाइल चाहिँ ठुलो रहेछ है। अब मैले के गरेँ भने यो फाइल मैले पढ्दाखेरि एउटा पेजमा डिस्प्ले हुने जति आयो, अरू बाँकी सबै स्क्रोल भएर गयो हैन। मैले जस्तो तपाईँ माथि हेर्नुभयो भने यति देखिरहेछ, लगभग 3-4 पेज छ यो फाइल हैन, यहाँदेखि छ ल सबै यो हैन। अब यो त लास्टको पेज मात्रै आयो। अब मलाई पेज वाइज रिड गर्नु पर्यो भने मैले के गर्छु, क्याट अनि पाइप मोर गऱ्यो भने अब पेज वाइज आउँछ। फर्स्ट पेज यो भयो, अनि मैले स्पेस बार हान्यो भने सेकेन्ड पेज यो भयो, मैले स्पेस बार हान्यो भने third page, fourth page, fifth page, पाँचवटा पेजको रहेछ। त्यही भएर मोरले के गर्छ भनेपछि command line display content in pager format that is either in more format, लेसले पनि in pager form that is in either in less format. अब यो कसरी हुन्छ यो हेरौँला। यो चारवटा हामी अहिले फाइलको कन्टेन्ट हेर्नको लागि, फाइलमा भएको कन्टेन्ट रिड गर्नको लागि यो कमान्डहरू युज गर्छौँ, head, tail, cat, tac, more, less. अनि head command, the head command display the starting content of a file. The head command display the starting content of the file भनेको उसले अघि नै भने जस्तै हामीले हेड कमान्डले कुनै पनि फाइलको पहिलो 10 लाइन डिस्प्ले गर्छ। By default it display starting 10 line भनेको अब मैले अघि नै हाम्रो के थियो, यसलाई हेड गर्यो भने उसले पहिलो 10वटा लाइन डिस्प्ले गरिदियो हैन। हामीले कमान्ड कहाँबाट दियौँ, उसले पहिलो 10वटा लाइन मात्रै डिस्प्ले गर्यो, 1 2 3 4 5 6 7 8 9 10। यो स्पेस पनि उसले के गर्यो, लाइन काउन्ट गर्यो, त्यही भएर 10वटा फर्स्ट 10वटा लाइन डिस्प्ले गर्यो। टेलले लास्ट 10वटा लाइन हैन, हेडले बाई डिफल्ट 10वटा लाइन स्टार्टिङको भने टेलले बाई डिफल्ट 10वटा लाइन उसले डिस्प्ले गर्ने भयो। त्यो भएर सिन्ट्याक्स भनेको हेड अनि फाइलको नाम हैन, हेड अनि फाइलको नाम दियो भने त्यो पर्टिकुलर फाइलको फर्स्ट 10वटा लाइनहरू उसले डिस्प्ले गर्ने भयो। अब यससँग डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू अभाइलेबल छ। एउटा अप्सन भनेको -n। अब हेडसँग के के अप्सनहरू अभाइलेबल छ भनेर हेर्नु पर्यो भने तपाईँले म्यान हेड गर्नुभयो भने अब उसले सबै अप्सनहरू तपाईँलाई देखाइदिन्छ है, विथ डिस्क्रिप्सन। हेडको काम के रहेछ, output the first part of the file भनेको पहिलो 10वटा लाइन डिस्प्ले गर्ने। अनि यसको अप्सन हेड भनेको हेड अनि अप्सन अनि फाइलको नाम दिने। अनि अप्सनहरू के त भने -c, -n, -q, -v, त्यो डिफ्रेन्ट डिफ्रेन्ट अप्सन छ। यो सबै अप्सनहरू अब हामीले पढ्दैनौँ, लिमिटेड अप्सनहरू मात्रै पढ्छौँ। अनि कसले बनाएको भनेर अथरको नाम होइन, डेभिड र जिम भन्ने दुईटा मान्छेले यो पर्टिकुलर सफ्ट, यो पर्टिकुलर प्रोग्राम बनाएको रहेछ हेड भन्ने। यसरी हामीले त्यो पर्टिकुलर हेडको म्यानुअल पेज हेर्नु पर्यो भने म्यान गर्ने। अनि यससँग एउटा कमान्ड के आउँछ, अप्सन के आउँछ भने -n। -n भनेको हामीले कतिवटा लाइन हेर्ने त भने 20 भनेको अब फर्स्ट 20 लाइन उसले हामीलाई डिस्प्ले गरिदिने भयो है। -n option display specified number of lines, syntax head -n file name, head -20 अनि टेक्स्ट txt भनेको मैले अब अघि नै हाम्रो कतिवटा लाइन दिएको थियो, by default head main underscore db भनेपछि 10वटा हैन। अब यसमा मैले के गरेँ, head -12 man underscore db भनेपछि अब दुईटा लाइन यहाँ अघि नै हाम्रो कहाँसम्म आएको थियो, there are 3 mapping allowed in file भनेर 10वटा लाइन आएको थियो भने यहाँसम्म चाहिँ 10वटा लाइन भइहाल्यो। अब त्यसमा दुईवटा लाइन थप्यो, 1 र 2। मैले कतिवटा गरेँ, एनको भ्यालु 12 दिएको थिएँ है। अनि अर्को अप्सन छ माइनस सी भन्ने अप्सन। माइनस सी भन्ने अप्सनले के गर्छ भनेपछि command counts the number of bytes of a file भनेको मैले यसो गरेँ, अब हेड माइनस सी 20 अनि म्यान, यो भनेको त्यो फाइलमा कन्टेन्ट जति कन्टेन्ट छ त्यो कन्टेन्टले 20 जति 20 बाइट लिन्छ त्यति कन्टेन्ट मात्रै देखायो। अब मैले जस्तो यहाँ 200 बाइट देखाऊ भनेपछि अब उसले कतिवटा लाइन देखायो मलाई, 5वटा लाइन देखायो भने चाहिँ यति कन्टेन्टले 200 बाइट्स बन्दो रहेछ, उसले त्यहाँसम्मको आउटपुट मलाई देखायो है। अब यसलाई तपाईँ 250 गराउनु, यसलाई मैले 300 बनाएँ भने अब उसले अर्को एउटा लाइन थप्यो भनेको माइनस सी 300 भनेको 300 बाइटको डेटा मात्रै देखाऊ भनेको त्यो फाइलमा भएको कन्टेन्ट जसको चाहिँ 300 बाइटको साइज छ त्यति कन्टेन्ट मात्रै देखाउनु पर्यो, पुरै फाइल देखाउने होइन। अब लेट्स चाहिँ मैले 500 बनाएँ भने कतिवटा कन्टेन्ट आउँछ, 500 बाइट्स भनेको यति हुँदो रहेछ। माइनस एन अप्सनले नम्बर अफ लाइन डिफाइन गर्थ्यो भने माइनस सी भन्ने अप्सनले चाहिँ कति बाइट अफ डाटा डिस्प्ले गराउने भनेर। जस्तै यहाँ एउटा इक्जाम्पलमा के भने हेड माइनस सी 20 test.txt भनेको अब test.txt मा let's say 1 MB को डेटा छ, 1024 किलो बाइटको डेटा छ, त्यति मध्ये मलाई 20 बाइटको मात्रै डेटा देखाऊ भनेर मैले 20 बाइट कन्टेन्ट अफ फाइल भनेर देखाएपछि उसले 20 बाइट देखायो। अनि अर्को छ if we use head C, यो भनेको नम्बर भयो। अब हेड सी भनेको 20 बाइट 30 बाइट भन्यो, अनि के दियो अप्सन भनेपछि उसले अनि त्यसलाई फाइल नेम दियौँ भने then it will return the result by multiplying the number by suffix. Suffix can be bytes, K kilobyte, M megabyte हैन। भनेको मैले एउटा यहाँ के जस्तो इक्जाम्पल दिएँ, हेड माइनस सी अनि के अनि फाइल नेम हैन, के स्ट्यान्ड फर किलोबाइट 1। अब मैले एउटा इक्जाम्पलमा हेड माइनस सी 5K भनेपछि 5 इन्टु 1024 भनेको 5120 बाइट्स अफ डेटा उसले डिस्प्ले गर्ने भयो। मैले एम मात्रै लेख्यो भने एम भनेको मेगाबाइट भनेको उसले 10,48,576 बाइट उसले डिस्प्ले गर्ने भयो। 2M भनेको इन्टु 2 है। माइनस सी अघि नै हामीले के गरेका थियौँ, यसरी यहाँ माइनस सी गरेर हामीले भ्यालु दिएका थियौँ यसरी हैन। अब यसको सट्टा हामीले के गर्न सक्छौँ भने माइनस सी के मात्रै गऱ्यौँ, के मात्रै गऱ्यौँ भने 1 किलो बाइट अफ डेटा देखाउने भयो 1024 है। अब मैले यहाँ के गरेँ, 2 गरेँ भनेको यो 2 kilobyte of data 2 into K यति देखायो। अब मैले के गरेँ भनेपछि एम, यहाँ एम भनेको मेगाबाइट यति डेटा देखाउने भयो। हो, यो भनेको हामीले हेड माइनस सी अनि के यो अप्सन पनि हामीले दिन सक्यौँ हेडसँग। अब अर्को छ टेल, अर्को छ टेल। हेडले कुनै पनि फाइलको बाई डिफल्ट पहिलो 10 लाइन डिस्प्ले गराउँथ्यो भने नामै हेड भनेको स्टार्टिङबाट गरायो। अब टेल भनेको नामै टेल छ भनेको लास्टबाट उसले गराउने भयो है। यसले बाई डिफल्ट लास्टको 10वटा लाइनलाई फाइलको लास्ट 10वटा लाइनलाई डिस्प्ले गराउने। Tail command display the last line of a file. By default it will also display the last 10 line of a file है। जसरी हेडले स्टार्टिङ 10वटा लाइन डिस्प्ले गराउँथ्यो फाइलको भने टेलले अब बाई डिफल्ट 10वटा लाइन डिस्प्ले गराउने भयो। टेल म्यान यो गर्यो भने लास्टको 10वटा लाइन उसले डिस्प्ले गरायो। अब यसमा पनि हामीलाई हेड जस्तै नम्बर दियो भने अब के हुने भयो त भने उसले त्यो नम्बर भनेको उसले त्यो फाइलको लाइनको लागि उसले लिने भयो। जस्तो मैले यहाँ -20 गरेँ भने अब लास्ट 10 20वटा लाइन उसले डिस्प्ले गर्ने भयो। अब मैले यहाँ लास्ट 12 गर्यो भने 15 गर्यो भने लास्ट 15 लाइन उसले डिस्प्ले गर्ने भयो है।
अनि अघि नै हेडमा जस्तै -c गरेर भ्यालु दियो भने उसले त्यति बाइट अफ डाटा डिस्प्ले गर्ने भयो। अर्को छ cat command. It is one of the most frequently use command. Cat command एकदमै धेरै युज हुने कमान्ड हो। It can be use to display the content of a file. अब यसको मेन काम भनेको फाइलको कन्टेन्ट रिड गर्ने। जस्तो मलाई अघि नै हामीले हेड र टेलबाट गरिरहेको थियौँ भनेपछि अब क्याट म्यान गऱ्यो भने उसले हामीलाई रिड गरिदियो, तर एउटै लास्टको पेज मात्रै हामीलाई डिस्प्ले हुन्छ, अरू बाँकी सबै स्क्रोल हुन्छ। तपाईँले हेर्नुभयो भने हामीले लास्टमा कहाँ कमान्ड यो यहाँबाट डिस्प्ले गरेको यो सबै उसले डिस्प्ले गराउँदै गराउँदै आयो यति हैन, लास्टमा देखिने यो हुन्छ, यसरी लास्टको पेज मात्रै डिस्प्ले हुन्छ। एउटा display the content of a file, अर्को copy the content of a file from one file to another भनेको यो जुन कन्टेन्ट छ यो कन्टेन्टलाई मैले अर्को फाइलमा पनि कपी गर्न सक्छु है। अब जस्तो कपी विथ क्याट भनेर मैले नयाँ फाइल बनाएँ, यो man_db.conf जे कन्टेन्ट थियो त्यो कन्टेन्टलाई चाहिँ मैले यो नयाँ फाइलमा सारेँ। त्यो सार्नको लागि चाहिँ मैले यो एउटा यस्तो एरोवाला अपरेटर युज गरेँ। अब मैले हेर्नु पर्यो यो त्यो कपी विथ ऊ बन्यो कि बनेन भनेर क्याट कपी विथ यो भनेको अघि न हाम्रो यो फाइलमा जे थियो त्यो मैले बनाएको फाइलमा पनि त्यही नै आयो। त्यही भएर उसले कपी कन्टेन्ट गर्नको लागि पनि हेल्प गर्छ, कन्टेन्ट रिड डिस्प्ले गर्नको लागि। Cat can be use to display the content of a file एउटा हैन, copy the content from one file to another अर्को, अनि concatenate the content of multiple file भनेको एउटा भन्दा बढी फाइलको कन्टेन्टलाई जोड्नु पर्यो भने पनि हामीले क्याट युज गर्छौँ। Concatenate the content of multiple files, एउटा भन्दा बढी फाइलको कन्टेन्टलाई जोड्नु पर्यो भने, अनि डिस्प्ले the line number, त्यो फाइलमा लाइन नम्बर डिस्प्ले गर्नु पर्यो भने पनि हामी युज गर्छौँ। भनेको क्याट न्यू फाइल टेस्ट भने मैले यसरी रिड गरेँ हैन। अब यो फाइलको कन्टेन्टलाई मलाई अर्को फाइलमा कपी गर्नु पर्यो भने क्याट न्यू फाइल टेस्ट अनि arrow copy content from cat. अब तपाईँले क्याट कपीवाला पढ्नुभयो भने माथिको जे आएको थियो, यहाँ माथि जे थियो यो न्यू फाइल ड्यास टेस्टमा यो कपी अनि कन्ट ड्यास क्याट भन्ने फाइलमा पनि त्यही कपी भयो हैन। त्यो भएर क्याटको भन्ने कमान्ड हामीले फाइलको कन्टेन्ट हेर्नको लागि युज गर्छौँ, डिस्प्ले गर्छौँ, डिस्प्लेको फाइलको कन्टेन्टलाई डिस्प्ले गर्नको लागि युज गर्छौँ, एउटा कपी गर्नको लागि युज गर्छौँ, अनि मल्टिपल फाइलहरूको कन्टेन्टलाई कन्क्याटिनेट गर्नको लागि पनि युज गर्छौँ। मैले क्याट न्यू फाइल टेस्ट अनि कपी भन्यो भने अब 8वटा लाइन आयो, दुईटा फाइलको कन्टेन्ट एकै ठाउँमा देखियो है। कपी न्यू फाइल ड्यास टेस्टको कन्टेन्ट यति मात्रै हो भने यो चाहिँ कसको कन्टेन्ट हो त? यो कपी ड्यास कन्ट ड्यास क्याटको कन्टेन्ट हो। दुईटा फाइलको कन्टेन्टलाई कन्क्याटिनेट गर्नु पर्यो, जोडेर डिस्प्ले गर्नु पर्यो, अनि लाइन नम्बरहरू डिस्प्ले गर्नु पर्यो। जस्तै यहाँ अहिले फाइलमा फाइल डिस्प्ले हुने बेला लाइन नम्बर डिस्प्ले भएको छैन, यहाँ 1 आउनु पर्यो, 2 3 4, यो पनि हामीले क्याटको थ्रुबाट गर्छौँ। अनि dollar sign at the end of the line भनेको यो डलर यहाँ हरेक लाइनको पछाडि डलर साइनहरू डिस्प्ले गर्नु पर्यो भने पनि हामी क्याट युज गर्छौँ है। To display the content of the file syntax is cat अनि फाइल नेम। अनि कन्क्याटको लागि डिफ्रेन्ट डिफ्रेन्ट अप्सनहरू भनेको क्याट भनेर अनि तपाईँको यो साइन दिनुभयो, ग्रेटर देन साइन दिनुभयो र फाइल नेम दिनुभयो भने यसले एउटा नयाँ फाइल बनाउने भयो। अनि ओल्ड फाइल अनि यो साइन अनि न्यू फाइल भयो भने ओल्ड फाइलको कन्टेन्ट न्यू फाइलमा कपी हुने भयो। अनि cat file 1 file 2 and so on and new file भनेको to concatenate content of multiple file into one भनेको अब फाइल 1 फाइल 2 को कन्टेन्ट न्यू फाइलमा कन्क्याटिनेट हुने भयो। नम्बर अफ लाइन डिस्प्ले गर्नु पर्यो भने क्याट -n अथवा क्याट -b गरेर फाइल नेम दियो भने नम्बर अफ लाइन डिस्प्ले हुने भयो। भनेको अहिले जस्तो ls हैन, मैले के गरेँ cat test dash cat भनेर बनायो भने अब यहाँ मैले फाइलहरू लेख्नु पाएँ। This is the test file using cat, this is the test file भनेर बनाएँ। अनि मलाई यसलाई कन्ट्रोल डी सेभ भयो हैन, कन्ट्रोल डी गर्नुपर्छ सेभ गर्नको लागि। अब तपाईँले त्यो फाइल रिड गर्नुभयो भने टेस्ट अन्डरस्कोर क्याट आयो भने अघि नैको दुईटा लाइन लेखियो है। कसरी रहेछ त भने क्याटको थ्रुबाट नयाँ फाइल बनाउनको लागि क्याट लेख्ने अनि यो साइन ग्रेटर देन साइन अनि फाइलको नाम test_cat1 मैले इन्टर गर्यो भने अब यहाँ तपाईँलाई लेख्न दियो this is the second file made using cat, this is the second file made using cat, this is the file, this is the file, यसरी लेख्दै गयो हैन। अब सेभ गर्नु पर्यो, सेभ गर्नको लागि कन्ट्रोल डी है। अब तपाईँले त्यो फाइल रिड गर्नुहोस् त cat test_cat1 भनेको यो है। त्यही भएर नयाँ फाइल बनाउनु पर्यो भने क्याट ग्रेटर देन साइन अनि फाइलको नाम, यसले फाइल बनाउँछ। त्यो बनिसकेको फाइललाई सेभ गर्नको लागि कन्ट्रोल डी। अब नयाँ फाइलबाट पुरानो फाइलबाट नयाँ फाइल बनाउनु पर्यो भने क्याट अनि test_cat1 अनि न्यू क्याट कपी भनेर गर्नुभयो भने अब टेक्स्ट 1 भन्ने क्याटमा जे छ, अब यहाँ टेक्स्ट_cat1 मा जे छ अब तपाईँले न्यू अन्डरस्कोर क्याटमा पनि ठ्याक्कै त्यही पाउनुहुन्छ हैन। त्यही भएर पुरानो फाइलबाट नयाँ फाइल बनाउनु पर्यो, पुरानो फाइलको कन्टेन्ट नयाँ फाइलमा कपी गर्नु पर्यो भने क्याट ओल्ड फाइल नेम अनि यो ग्रेटर देन साइन अनि न्यू फाइल। अब तपाईँलाई यो दुईटाको फाइल, अब तपाईँलाई के चाहियो भनेपछि यसको फाइल र यसको फाइलको कन्टेन्ट कपी गरेर नयाँ फाइल बनाउनु पर्यो भने क्याट न्यू अन्डरस्कोर क्याट अनि न्यू फाइल के को लागि बनाउनु पर्यो टु क्याट फाइल। अब तपाईँले यो टु क्याट फाइल पढ्नुभयो भने दुईटाको कन्टेन्ट त्यसमा आउने भयो है। यसरी दुईटाको कन्टेन्ट त्यसमा आएर बस्ने भयो। मल्टिपल फाइललाई कन्क्याटिनेट गरेर एउटा फाइल बनाउनु पर्यो, दुईटा फाइल। अनि अर्को अब फाइलमा जस्तो हामीले लाइनहरू डिस्प्ले गराउनु पर्यो, जस्तो अहिले मैले यहाँ हेर्नुभयो भने क्याट न्यू अन्डरस्कोर यो गऱ्यो भने लाइन, यो हरेक लाइनको अगाडि नम्बर डिस्प्ले भएको छ भने कतिवटा लाइन छ 1 2 3 4। अब मैले के गरेँ क्याट माइनस एन अनि न्यू अन्डरस्कोर क्याट कपी गरेँ भने हरेक लाइनको अगाडि नम्बर आयो, first line, second line, third line, fourth line. यो भएपछि हामीलाई कुन लाइन पछि कुनै बेलामा हजारवटा लाइन हुनसक्छ अनि कुन लाइनको कारणले गर्दा इरर आएको भनेर डायग्नोसिस गर्न, फाइन्ड आउट गर्न सजिलो हुन्छ। त्यही भएर त्यो पर्टिकुलर रिड गरिरहेको फाइलमा भएको लाइनहरूलाई चाहिँ नम्बरिङ गर्नु पर्यो भने क्याटको अगाडि माइनस एन गरे पनि हुन्छ, माइनस बी गरे पनि हुन्छ, यसरी है। दुईटै अप्सनले एउटै डिस्प्ले निकाल्ने हो। अनि to display dollar character at the end of each line भनेको हरेक यो अब डलर क्यारेक्टरहरू अब यो पढ्दै जाउँ अनि त्यसपछि गरौँला अरू। The cat command can be use to create a new file with a greater than sign हैन। यो हामीले अघि नै भनिसक्यौँ, यो क्याटको थ्रुबाट नयाँ फाइल क्रिएट गर्नु पर्यो भने क्याट भन्ने कमान्ड दिने अनि ग्रेटर देन साइन दिने अनि त्यसपछि फाइलको नाम दिने है। सिन्ट्याक्स भनेको क्याट ग्रेटर देन साइन अनि file name. Type the command cat अनि डलर ग्रेटर देन अनि test.txt and press enter. You will be directed to the next line. Press enter after every line and you will be directed to the next line. To save the file, go to the next line, press Ctrl D and file will be saved. भनेको यहाँ जस्तो मैले के गरेँ भने cat arrow test.txt भन्ने एउटा फाइल बनाएँ। This is the test file भने फेरि इन्टर गरेँ, अर्को लाइनमा गएँ, this is the test file भन्यो, फेरि अर्को लाइनमा गयो this is the test file भन्यो, फेरि अर्को लाइनमा गयो this is the. अब यति लेखेर मलाई सेभ गर्नु पर्यो भने नयाँ लाइनमा जाने, कन्ट्रोल र डी एकैचोटि थिच्ने, अब सेभ भयो। तपाईँले फेरि त्यही फाइल पढ्नुभयो भने अब उसले के गर्छ, सेभ गरिसकेको हुन्छ। त्यही भनेको type the command cat greater than sign test.txt and press enter. You will be directed to the next line. तपाईँ अर्को लाइनमा जान्छ। तपाईँ press enter after every line, हरेक लाइन लेखिसकेपछि इन्टर गर्ने, and you will be directed to the next line, हरेकचोटि तपाईँ नेक्स्ट लाइनमा जानुहुन्छ। अनि त्यसरी बनाएको फाइललाई सेभ गर्नु पर्यो भने न्यू लाइनमा जाने अनि कन्ट्रोल डी प्रेस गरेपछि यो फाइल अटोमेटिकली सेभ हुन्छ है। The cat command with the double greater than sign append something in the last of the file भनेको अब तपाईँले यो अघि नै हामीले यो बनायौँ फाइल test.txt, test.txt मा लास्टमा कुनै कन्टेन्टहरू एड गर्नु पर्यो। जस्तो अहिले हामीले के छ टेस्ट यो हैन, this is the STES। अब यसपछि तपाईँले केही कन्टेन्ट थप्नु पर्यो भने क्याट एरो अनि test.txt double arrow. अब यहाँ तपाईँले थप्नुहोस् this is the new line added at the end, यति थप्यो, कन्ट्रोल डी गरे। अब तपाईँले पढ्नुभयो भने त्यो लाइन कहाँ थपिनु पर्यो भनेपछि यसपछि थपिनु पर्यो हैन, यो लाइन पछि यो थपियो। त्यही भएर एक्जिस्टिङ फाइलमा कुनै कन्टेन्ट थप्नु पर्यो फाइलको लास्टमा भनेपछि ग्रेटर देन साइन दुईटा राखेर हामीले थप्ने। कपी गर्नु पर्यो भने पुरानो फाइलको कन्टेन्ट नयाँ फाइलमा कपी गर्नु पर्यो भने ओल्ड फाइल अनि greater than sign new file. The cat command can be used to concatenate the content of multiple files in a single new file. धेरैवटा फाइलको कन्टेन्टलाई एउटा नयाँ फाइलमा कन्क्याटिनेट जोडेर राख्नु पर्यो भने पनि हामीले क्याट कमान्ड युज गर्छौँ। जस्तो क्याट T1 T2 T3 भनेको तिनवटा फाइल, T1 एउटा फाइल, T2 एउटा फाइल, T3 एउटा फाइल, तिनवटा फाइल हामीले तिनवटा फाइलको कन्टेन्ट जोडेर एउटा नयाँ फाइलमा राख्ने हो भने यो हामीले T1 T2 T3 अनि एरो न्यू T भनेर बनाउने। A new line will be inserted while concatenating multiple file using a hyphen. Hyphen use गरेर नयाँ लाइन थपिन्छ। The cat -n option display the line number in front of each line in a file. अघि नै हामीले भन्यौँ, जस्तो यहाँ हामीले के गर्यौँ भने cat -n test.txt गर्यौँ भने उसले अब लाइन नम्बर थप्यो। यदि मैले cat test.txt गर्यो भने उसले नम्बर देखाउँदैन, लाइनको नम्बर देखाउँदैन। तर त्यसको सट्टा मैले n गर्यो भने लाइन हरेक लाइनको अगाडि त्यो लाइनको नम्बर देखाउँछ। यो फर्स्ट लाइन हो 1 देखायो, सेकेन्ड लाइन हो 2 देखायो, थर्ड लाइन हो 3 देखायो, 4, यसरी उसले लाइन नम्बर देखाउँदै जान्छ। अनि -b भन्ने अप्सनले चाहिँ एम्प्टी स्पेसलाई चाहिँ रिमुभ गरेर देखाउँछ। भनेको यहाँ अघि नै हाम्रो let's say अब तपाईँले मैले अघि नै थपेँ, अब कतिवटा लाइन थप्यो त यहाँ हाम्रो ब्ल्याङ्क लाइन एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा थप्यो होइन। अब मैले cat -b test.txt गऱ्यो भने उसले त्यो ब्ल्याङ्क लाइनलाई हटाएर नम्बर काउन्ट गरिदियो कि 1 2 3 4 पाँचवटा लाइन मात्रै थियो नि। यहाँ हामीले त्यो -b option use नगर्दा 10वटा लाइन देखायो। 10वटा लाइन किन देखायो भनेपछि उसले खाली लाइनलाई पनि काउन्ट गर्यो, 1 2 3 4 पाँचवटा खाली लाइन थियो। अब मैले -b option use गर्यो भने उसले खाली लाइनलाई काउन्ट गरेन, यसलाई पनि काउन्ट गरेन, खालि 1 2 3 4 मेरो रियलमा कतिवटा लाइन रहेछ त पाँचवटा रहेछ, बाँकी बिचमा चाहिँ खाली लाइन हो। त्यो option removes the empty line. -b भन्ने अप्सनले चाहिँ फाइलमा भएको खाली लाइनलाई हटाएर अनि नम्बरिङ गरिदिन्छ। Option display and end marker at the end of the file. The file can be saved with the help of Ctrl D key. Also it works like end marker. अब यो अर्को छ हाम्रो ट्याग भन्ने कमान्ड। क्याटको ठ्याक्कै अपोजिट भनेको ट्याग, CAT को रिभर्समा TAC भन्ने कमान्ड आएको हो। TAC command is the reverse of cat command. It is also known as cat backward. It will display the file content in reverse order. It print the last line first, then second last line and so on. Such way it print the first line at the last.
अब हाम्रो फर्स्ट लाइन के हो? This is the test, second line this is the test file. यसो गरौँ त, यसलाई अलिकति चेन्ज गरौँ यो फाइललाई। First, second, third, fourth, fifth आयो। अब मैले टिएससी त्यही फाइललाई मैले पढ्यो भने अब मेरो पहिला के आयो? फिफ्थ लाइन रिड गर्यो हैन, अनि त्यसपछि fourth line, third line, second line, first line भनेको पहिलो लाइनलाई चाहिँ उसले लास्टमा रिड गर्यो है। त्यो चाहिँ ट्यागको, किनभने क्याटको अपोजिट टिएसी आएको हो। फाइलको कन्टेन्टहरू हेर्नको लागि लिनक्समा फाइलहरू रिड गर्नको लागि अथवा फाइलको कन्टेन्ट एक्सेस गर्नको लागि, फाइलको कन्टेन्ट रिड गर्नको लागि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू अभाइलेबल छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट कमान्डहरू भनेको head, tail, cat, tag, more र लेस हो। यसमध्ये हामीले चारवटा कमान्डहरू चाहिँ हेऱ्यौँ, हेड हेऱ्यौँ, टेल हेऱ्यौँ, क्याट हेऱ्यौँ, ट्याग हेऱ्यौँ। आज हामी मोर र लेस भनेर हेर्छौँ। मोर भनेको के हो भने in case of large file, cat command output will scroll out your screen while more command display output one screen full at a time. भनेको तपाईले क्याट भन्ने कमान्डबाट फाइलको कन्टेन्ट हेर्न थाल्नुभयो भने क्याट अनि फाइलको नाम दिनुभयो र त्यो फाइलको कन्टेन्ट let's say 10 पेजको छ भने उसले सबै स्वार्र स्क्रोल गरिदिन्छ, लास्टको एक पेज मात्रै तपाईलाई डिस्प्ले गराउँछ। भनेको यो जस्तो हामी लिनक्समा छौँ अहिले। अब मैले क्याट भनेर यहाँ अब मैले क्याट 3 गर्यो भने अब यो स्क्रोल, यो 3 पेजको फाइल पनि स्क्रोल भन्यो, एकैचोटि हामीले लास्ट पेज मात्रै डिस्प्ले गर्यो हैन। भनेको मैले यसरी क्याट गरेर कुनै फाइलको नाम दिएँ र त्यो फाइलमा यदि मल्टिपल पेजेसहरू छ भने हामीले रिड गर्ने बेलामा लास्टको पेज मात्रै हामीलाई आउँछ है। In case of larger file, cat command output will scroll off your screen while more command display output one screen full at a time. भनेको मैले यसरी के अरे CAT cat अनि एउटा फाइल ओपन गरेँ, यो फाइलमा मल्टिपल पेजेसहरू छ, let's say 5 पेजको फाइल हो यो भने मैले क्याटको कमान्डबाट यो फाइलको कन्टेन्ट हेर्न खोज्यो भने लास्टको पेज मात्रै मैले हेर्न पाउँछु, अरू सबै स्क्रोल आउट हुन्छ। त्यही भएर अब मैले के गर्नु पर्यो भने यसलाई मोर भन्ने कमान्डबाट हेऱ्यो भने एक पेज एट अ टाइम दिन्छ। अहिले उसले अब एउटा पेज डिस्प्ले गरायो, अब मैले इन्टर गर्यो भने एक एक लाइन आउँदै जान्छ अनि स्पेस बार थिच्यो भने one page at a time आयो भने चाहिँ दुई पेजको यो रहेछ है। जस्तो मैले यसो गरेँ, अर्को पेज डिस्प्ले गरेँ, दुईटा पेज डिस्प्ले भयो। त्यही चिजलाई मैले इन्टर गर्दै गऱ्यो भने एक एकवटा लाइन आउने भयो है, यसरी एक एकवटा लाइन आउँदै गर्ने भयो। त्यही भएर मोरले के गर्ने भयो भने one page at a time display गर्ने भयो। क्याटले सबै फाइलको कन्टेन्ट एकैचोटि डिस्प्ले गरिदिन्छ, जसले गर्दा लास्टको पेज मात्रै हामीले पढ्न सक्छौँ भने मोरले one page at a time display गर्ने भयो र त्यसपछिको पेजेसहरू डिस्प्ले गर्नको लागि one line at a time display गर्ने हो भने इन्टर थिच्नु पर्यो, इन्टर गर्नु पर्यो अनि one page at a time display गर्ने हो भने स्पेस बार थिच्नु पर्यो। Following keys are used in more command to scroll the page. के के? Enter key to scroll down page line by line. एक एक लाइन हामीले यो भनेको जस्तो मैले मोर फाइलको नाम दिएँ, अब मलाई एक एकवटा लाइन लाइन बाई लाइन के अरे स्क्रोल गराउनु पर्यो भने एउटा लाइन इन्टर भयो, फेरि अर्को लाइन इन्टर भयो, फेरि अर्को लाइन। भनेको इन्सर्टले के गर्दो के अरे इन्टर कीले के गर्दो रहेछ भनेपछि to scroll down page line by line, अनि स्पेस बारले to go to next page भनेको एउटा पेज यो डिस्प्ले भएको छ, एउटा पेज यो डिस्प्ले भएको छ, अब मैले स्पेस बार थिच्यो भने अर्को पेज डिस्प्ले हुने भयो, one page at a time display हुने भयो। B key to go to the backward page, B कीले चाहिँ ब्याकवर्ड पेज भनेको यस्तो गर्यो हामीले, अब बी गर्यो भने पछाडि पछाडि जाने भयो, पछाडिको पेज।
जस्तो 10 पेज हो भयो, तपाईँले फर्स्ट पेज हेर्नुभयो, सेकेन्ड पेज हेर्नुभयो, थर्ड पेज हेर्नुभयो, तपाईँ फिफ्थ पेजमा हुनुहुन्छ। अब तपाईँलाई फेरि फोर्थ पेजमा के अरे फर्केर जानु पऱ्यो भने बी थिच्ने, फेरि थर्ड पेजमा जानु पऱ्यो भने बी थिच्ने, भनेको ब्याकवर्ड रिभर्स गराउनु पऱ्यो भने to go to the backward page B. We force the more command to squeeze multiple blank line into one by using the -s command line option. भनेको तपाईले कुनै फाइल ओपन गर्दै हुनुहुन्छ र त्यो फाइलमा मल्टिपल ब्ल्याङ्क लाइनहरू छ भने त्यो ब्ल्याङ्क लाइनलाई स्क्विज गर्नको लागि मोरसँग -s option दिनुहुन्छ। भनेको मोर -s यस्तो गर्नुभयो भने अब यहाँ कुनै ब्ल्याङ्क लाइनहरू थियो भने त्यसले त्यसलाई स्क्विज गरिदिने भयो। By default, more uses the complete screen to display output. However, we can even customize this in terms of number of line. This can be done by explicitly specifying the number of line you want more to use. अब more भन्ने कमान्डले बाई डिफल्ट एउटा स्क्रिनभरिको कन्टेन्ट देखाउँछ। अब हामीलाई त्यसरी चाहिएन कि एउटा मोरले डाटा डिस्प्ले गर्ने बेलामा, फाइलको कन्टेन्ट डिस्प्ले गर्ने बेलामा वान फुल स्क्रिन कन्टेन्ट होइन कि एउटा स्क्रिनभरिको कन्टेन्ट होइन कि खालि 10वटा लाइन मात्रै डिस्प्ले गराउनु पर्यो भने मोरलाई हामीले अप्सन दिन मिल्यो। मोर -10 3, अब उसले 10वटा लाइन मात्रै डिस्प्ले गर्यो। अब मैले फेरि स्पेस बार हाने अर्को 10वटा लाइन, फेरि स्पेस बार हाने अर्को 10वटा लाइन, यसरी उसले 10-10वटा लाइन डिस्प्ले गर्दै गयो। अब मोर -20 यसरी मैले गर्यो भने अब 20-20वटा पेज उसले डिस्प्ले गर्दै जाने भयो, 20-20वटा पेज उसले, सरी 20-20वटा लाइन उसले डिस्प्ले गर्दै जाने भयो। त्यस्तै गरेर लेस भन्ने अर्को कमान्ड छ। Less command is same as more command but include some more features. लेसले पनि गर्ने काम त्यही नै हो हैन। एक पेज यसरी डिस्प्ले गर्यो, फेरि अर्को पेज डिस्प्ले गर्यो, तर योसँग अप्सनहरू अलि बढी छ। भनेको जसरी less command is same as more command but it include some more features. योसँग अरू धेरै फिचर्सहरू हुन्छ। अब यसको सिन्ट्याक्स भनेको लेस अनि फाइलको नाम। A particular string is searched by typing forward slash and then followed by the string name in the lower left corner of the terminal box. है, भनेको अघि नै मोरमा हामीले सर्च गर्न पाउँथेनौँ भने अब लेसमा हामीले के गर्यौँ भने फरवर्ड स्ल्यास दिएर टिएचआई के अरे कन्टेन्ट सर्च गर्न पायो है। त्यो फिचर उसमा थिएन, मोर कमान्डमा थिएन। भनेको तपाईले लेस कमान्डबाट फाइलको कन्टेन्ट रिड गर्न सक्नुहुन्छ। त्यसरी रिड गरिसकेको कन्टेन्टमा तपाईले कुनै फाइल के अरे वर्डहरू सर्च गर्नु पर्यो भने लेस भन्ने कमान्डले त्यो सर्चको फ्यासिलिटी पनि दिने भयो। भनेको मोरमा सर्चको फ्यासिलिटी छैन भने लेसमा सर्चको फ्यासिलिटी भयो। त्यही भएर मोरले जे काम गर्छ लेसले पनि त्यही काम गर्ने हो, तर लेसमा एडिसनल फिचरहरू छ मोरभन्दा। The searching string will be automatically highlighted. The searching navigation key will help you in forward and backward search. Search गर्नको लागि फरवर्ड सर्चमा के अरे forward slash search for a pattern for the next occurrence, n for the next match, n for the previous match. Small case n गर्नुभयो भने त्यसपछिको नयाँ क्यारेक्टर उसले भेट्छ भने त्योभन्दा अगाडि खोज्नु पर्यो भने अप्पर केस। ब्याकवर्ड सर्च गर्नको लागि क्वेसन मार्क होइन, यो चाहिँ हामीले भिआईमा पनि गरेका थियौँ। ब्याकवर्ड सर्च गर्नु पर्यो भने क्वेसन मार्क, अनि एन गर्यो भने ब्याकवर्ड सर्च र अप्पर केस एन गर्यो भने previous match in the forward direction. Navigation, search navigation, control F forward one window, control D, control B, control D forward half window, control B forward backward one window, control U forward. अनि line navigation forward by one line, K भनेको backward by one line, G upper case G भनेको use to go to the end of the line. यो तपाईहरूलाई मैले नोट्स पठाइदिइसकेको छ। यो चाहिँ तपाईँले वान बाई वान लेस भन्ने कमान्डबाट कुनै फाइल ओपन गरेर त्यो फाइलमा चाहिँ तपाईँहरूले सबै अप्सनहरू एकचोटि युज गर्नुहोस्। अर्को चाहिँ ग्रेप है।
ग्रेपको फुल फर्म, ग्रेप भन्ने कमान्ड पनि एकदमै धेरै युज हुन्छ। ग्रेपले के गर्छ भने, ग्रेपको पहिला फुल फर्म भनेको के हो भने ग्लोबल रेगुलर एक्सप्रेसन प्रिन्ट। जुन ग्रेप भन्ने हामीले कमान्ड दियौँ यसको आफ्नो फुल फर्म छ। जी भनेको ग्लोबल, are भनेको रेगुलर, ई भनेको एक्सप्रेसन, पी भनेको print. Grep command filters the content of a file which makes our search easy. कुनै कन्टेन्ट तपाईले सर्च गर्नु पर्यो भने हामीले ग्रेप कमान्ड युज गर्छौँ। अब मैले के गरेँ भने एल एल भन्यो हो, यसरी आउटपुट आयो। कुन कमान्डले? अहिले लङ लिस्टिङ भन्ने कमान्डले आउटपुट दियो। अब यसमा मलाई टेस्टबाट स्टार्ट हुने फाइल मात्रै हेर्नु पर्यो भने एलएल अनि पाइप जिआरइपी टिइएसटी, यसरी उसले टेस्टबाट स्टार्ट हुने अथवा टेस्टबाट इन्ड हुने सबै कन्टेन्टहरू दियो भने बुझ्नुभयो कि भएन? मैले एलएस एलएल गरेँ। एलएल गर्दाखेरि यो पर्टिकुलर डिरेक्टरीमा भएको सबै फाइल, जस्तो एबाट स्टार्ट हुने फाइल पनि दियो, कपीबाट सीबाट स्टार्ट हुने फाइल पनि दियो, न्यूलाई भने एनबाट स्टार्ट हुने, टीबाट स्टार्ट हुने सबै कन्टेन्टहरू उसले दियो। अब मलाई के चाहियो? एलएल त गर्ने, तर एलएलले जुन आउटपुट दिन्छ यो आउटपुट दिन्छ। एलएलले मलाई के आउटपुट दियो? Long listing. त्यो म अहिले जुन करेन्ट फोल्डर छु, फाइल भन्ने करेन्ट फोल्डरमा छु, त्यो फोल्डरमा भएको फाइल र डिरेक्टरिजहरू उसले लिस्ट आउट गर्छ एलएलले हो। अब एलएलले जुन आउटपुट दिन्छ त्यसमा मैले के गरेँ भने यसरी ग्रेप भनेर कमान्ड युज गरेँ र ग्रेपलाई के भन्यो भने टेस्टबाट स्टार्ट हुने मात्रै उसले फिल्टर गरेर देखाइदियो मलाई भन्यो। अब उसले यहाँ टेस्टबाट स्टार्ट हुने इन्ड हुने कन्टेन्टहरू मात्रै देखायो। जस्तो टेस्ट 1 2 3 4 5 6 8वटा लाइन मात्रै उसले डिस्प्ले गरायो, बाँकी यो कुनै पनि कन्टेन्ट उसले डिस्प्ले गरेन है। यो पनि डिस्प्ले गरेन, यो पनि डिस्प्ले गरेन हो। त्यसरी कुनै पनि आउटपुटमा हामीले कन्टेन्ट सर्च गर्नु पर्यो अथवा फिल्टर युज गर्नु पर्यो भने ग्रेप युज गर्छौँ र ग्रेप चाहिँ कुनै एउटा कमान्डसँग युज गर्छौँ। जस्तो मैले अघि कुन कमान्डसँग युज गरेँ? एलएलसँग कमान्ड, एलएल भन्ने कमान्डसँग ग्रेप युज गरेँ हो। यो ग्रेपलाई एलएलसँग युज गर्नको लागि बिचमा हामीले अर्को एउटा सिम्बल दिनुपर्छ, त्यसलाई चाहिँ हामी पाइप भन्छौँ है। यो भनेको इन्टरको माथिको किबोर्डमा हुन्छ नि धर्का लाइन, यसो यो लाइन सिङ्गल है। It can be used without pipe also. The grep search word file name. Grep minus v command display line not matching to the specified word. Grep minus I command filter output in a case insensitive way भनेको अब उसले यसमा के गर्छ भने जस्तो अघि नै त हामीले कुनै कमान्डको आउटपुट हेर्नु, आउटपुटलाई फिल्टर गर्नको लागि कमान्डसँग पाइपलाइन दिएर गऱ्यौँ। अब मलाई के चाहियो भनेपछि एउटा मेरो फाइल छ हो, यो के छ 3 पेज फाइल भनेर हो। यो फाइलमा दिस भन्ने IS मात्रै भनौँ न ल, यो IS भनेको यो IS search गर्नु पर्यो भने मैले के गर्छु, ग्रेप अनि IS अनि 3 यो भनेर उसले मलाई IS जहाँ जहाँ उसले IS भेट्छ उसले मलाई लिस्ट आउट गरिदियो हो। अब यसरी गर्दाखेरि हाम्रो के हुन्छ, केस सेन्सिटिभ हुन्छ भनेको मैले यहाँ सर्च गर्ने बेलामा IS सानोमा दियो भने उसले सानो IS के अरे लोवर केस IS खोज्छ। अब यसको ठाउँमा मैले अप्पर केस IS दियो भने उसले अप्पर केस IS खोज्ने भयो। तर मैले के भन्यो भने केस इन्सेन्सिटिभ भनेको माइनस I गरेर मैले गर्यो भने अब उसले केस इन्सेन्सिटिभ के अरे केस सेन्सिटिभ होइन कि अप्पर केस IS पनि उसले फाइन्ड आउट गर्ने भयो, लोवर केस IS पनि उसले फाइन्ड आउट गर्ने भयो। यो भनेको त्यही हो, grep minus I command filter output in a case insensitive way. लिनक्समा कमान्डहरू अथवा कुनै पनि वर्डहरू केस सेन्सिटिभ हुन्छ। अब यसलाई हामीले केस इन्सेन्सिटिभ तरिकाबाट सर्च गर्नु पर्यो भने ग्रेप माइनस I अनि सर्च गर्ने वर्ड कुन फाइलमा सर्च गर्ने हो त्यो फाइलको नाम। अनि WC command helps in counting the line, word and character in a file. WC command पनि इम्पोर्टेन्ट छ। WC कमान्डले हामीलाई कुनै पनि फाइलमा कतिवटा लाइन छ, कतिवटा वर्ड छ, कतिवटा क्यारेक्टर छ भनेको मैले LSCAT cat test cat 1, यसमा कतिवटा लाइन छ अनि त्यो लाइनमा कतिवटा वर्ड छ, कतिवटा क्यारेक्टर छ। अब म्यानुअली काउन्ट गर्नुभन्दा WC test underscore cat 1 गर्यो भने उसले यसरी फाइन्ड आउट गरिदियो, 4वटा लाइन हैन, अनि 24 वर्ड्स अनि 113 क्यारेक्टर, 1 2 3 4 4वटा लाइन भयो। अनि यसमा अब कतिवटा वर्ड छ त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, 24वटा वर्ड भयो र 113वटा क्यारेक्टर। यसरी कुनै पनि फाइलमा कतिवटा लाइन छ, कतिवटा वर्ड छ, कतिवटा क्यारेक्टर छ भनेर फाइन्ड आउट गर्नु पर्यो भने हामीले यो कमान्ड युज गर्ने। जस्तो WC3 भन्यो भने यहाँ कतिवटा लाइन रहेछ? 78 लाइन रहेछ, 378 वर्ड रहेछ, 2910 क्यारेक्टर रहेछ। अब तपाईँलाई यसमा माइनस एल गऱ्यो भने के आयो? लाइन मात्रै आयो, 78 हो। अनि माइनस सी गऱ्यो भने के आयो? क्यारेक्टर मात्रै आयो है। अनि अर्को छ माइनस डब्लु, माइनस डब्लु गऱ्यो भने वर्ड मात्रै आयो। बाई डिफल्ट तिनटै आउँछ। अब तपाईँलाई लाइन मात्रै पत्ता लगाउनु पर्यो भने डब्लुसीसँग माइनस एल भन्ने आर्गुमेन्ट दिनुभयो भने उसले त्यो पर्टिकुलर फाइलमा भएको लाइन मात्रै भन्छ। अनि माइनस सी गर्नुभयो भने कतिवटा क्यारेक्टर छ भनेर भनिदिन्छ त्यो फाइलमा। डब्लु गर्नुभयो भने माइनस डी के अरे वर्ड। यो हाम्रो डब्लुसी कमान्डको युज भयो। त्यो WC command helps in counting the lines, word and character in a file. Syntax चाहिँ डब्लुसी अनि फाइलको नाम। यसरी गर्दाखेरि उसले आउटपुट दिने भनेको काउन्ट, लाइन काउन्ट, वर्ड र क्यारेक्टर। अनि अब लाइन मात्रै काउन्ट गर्नु पर्यो डब्लुसी माइनस एल, वर्ड मात्रै काउन्ट गर्नु पर्यो डब्लुसी माइनस डब्लु, अनि क्यारेक्टर मात्रै काउन्ट गर्नु पर्यो WC minus C. The sort command sorts the file content in an alphabetical order. अब सर्ट भन्ने कमान्डले चाहिँ अल्फाबेटिक अर्डरमा डाटा सर्ट गरेर तपाईँलाई दिने भयो। अघि नै मैले क्याट मात्रै गर्यो भने CAT cat V console गर्यो भने के हुन्छ? पहिला की म्याप अनि key map equal to US, font equal to त्यो भनेर आयो। भनेको यो अहिले यहाँ फाइलमा भएको कन्टेन्ट अल्फाबेटिकल्ली सर्टेड छैन। पहिला के आएछ? एफ आउनु, पछि त्यसपछि एफबाट स्टार्ट हुने वर्ड आएको छ हो। भनेको यसरी तपाईँले हेर्नुभयो भने भी कन्सोल हेर्नुभयो भने पहिला key map equal to US अनि फन्ट इक्वल टु यो भनेर दिएको छ। भनेपछि पहिला माथि सबभन्दा माथि के छ? केबाट स्टार्ट हुने, त्यसपछि एफ। तर हामीलाई कसरी ल्याउनु पर्ने छ? अल्फाबेटिकली सर्टेड अर्डरमा भी कन्सोल डट कन्फको फाइललाई डिस्प्ले गराउनु पर्यो भने मैले के गर्छु, सर्ट अनि भी कन्सोल भनेर गऱ्यो भने पहिला फन्ट आयो, त्यसपछि की आयो है। यो त्यही भएर the sort command sorts the file content in an alphabetical order. Syntax and sort अनि file name. If a file has more than one column, column number is used to sort a specific column. भनेको यदि कुनै फाइलमा मोर देन वान कलम छ भनेको जस्तो हाम्रो केसमा अघि नै हामीले कुन फाइलमा देखाएको थियौँ, क्याट टेस्ट क्याट टेस्ट, यसमा हामीसँग तिनवटा कलम छ, एलिस, बब र चार्ली भनेर एउटा कलम, 24, 19, 32 एउटा कलम। अब मलाई कलम 2 बाट सर्ट गर्नु पर्यो। यदि मैले बाई डिफल्ट यो फाइललाई सर्ट गर्यो भने अहिले केबाट सर्ट हुन्छ? यो अगाडिको नामबाट सर्ट हुन्छ। यो यतिकै सर्टेड छ हो, फर्स्ट कलमको बेसिसमा सर्ट हुने भयो। अब मलाई सेकेन्ड कलमको बेसिसमा सर्ट गर्नु पर्यो। त्यसरी सर्ट गर्दाखेरि पहिला 19 माथि हुनु पर्यो, त्यसपछि 24, त्यसपछि 32 हो। त्यही भएर sort minus k to test file. पहिला अब के आयो? बब आयो, एलिस आयो, चार्ल्स आयो भनेको सेकेन्ड कलमको बेसिसमा सर्ट भयो। अब थर्ड कलमको बेसिसमा सर्ट गर्नु पर्यो भने कलम 3बाट सर्ट गर्नु पर्यो। अब के आयो? पहिला चार्ल्स आयो, एलिस आयो, बब आयो भनेको यो थर्ड कलमको बेसिसमा पहिला 20 हुनु पर्यो, त्यसपछि 34 हुनु पर्यो, अनि त्यसपछि 70 हुनु पर्यो हैन। 20, 34, 70 यो थर्ड कलमको बेसिसमा हामीले सर्ट गर्यौँ। त्यही भएर if a file has more than one column, Column number is used to sort a specific column. अब gzip भनेर अर्को एउटा कमान्ड छ। Gzip भनेको GNU zip भनेको हो। यो एउटा कम्प्रेसन टुल हो। By default original file will be replaced by compressed file ending with the .gz extension. अब मलाई कुनै फाइललाई कम्प्रेस गरेर राख्नु पर्यो भने कम्प्रेसन गर्नको लागि युज हुने टुल भनेको gzip हो र gzip गर्दाखेरि फाइलको एक्सटेन्सन gz भनेर आउँछ र पुरानो फाइल चाहिँ त्यो हराउँछ। अब to decompress a file you can use gunzip command and original file will be back भनेको। अब कमान्ड मलाई के चाहियो भने gzip zip test underscore cat 1 र test underscore cat यी दुईटा फाइललाई चाहिँ मैले test.gz बनाइदिएँ। अघि नै हामीले जिप गरेको फाइलहरू यसरी यो जिप बन्ने भयो है। अब पुरानो फाइल हाम्रो के थियो, test underscore cat 1 मात्रै थियो। यसलाई अनजिप गर्नु पर्यो भने UG unzip test underscore cat 1.gz गर्यो भने यो फेरि अनजिप हुने भयो। अब अघि नै हाम्रो यो फाइल थियो, यो अब अनजिप भयो भनेको। अब लिनक्समा चाहिँ मलाई के गर्नु पर्यो भने यो test underscore cat 1 लाई जिप गर्नु पर्यो भने चाहिँ gzip -c लेखे पनि हुन्छ, test underscore cat 1 गर्यो भने अब कहाँ गयो त्यो फेरि gzip test underscore cat 1 यसरी उसले जिप बनायो हैन। अब मलाई यो फाइल जिप गर्नु पर्यो, यो फाइल जिप गर्नु पर्यो भने gzip testfile मात्रै दिएपछि उसले त्यसलाई जिप गर्यो। अब मेरो त्यो फाइल gz एक्सटेन्सनमा आयो। gz एक्सटेन्सनमा आउनु भनेको त्यो फाइललाई मैले कम्प्रेस गरेर राखेको हो भनेको। अब त्यसलाई अनजिप गर्नु पर्यो भने हामी gzipमा थियौँ होइन। अब के अरे फाइललाई जिप गर्नु पर्यो भने gzip भनेर कमान्ड छ एउटा, जसले चाहिँ फाइललाई जिप गर्छ। अनि त्यो जिप गरेको फाइल चाहिँ अनि .gz एक्सटेन्सनमा स्टोर भएर बस्छ। त्यसलाई अनजिप गर्नु पर्यो भने g unzip अथवा gunzip भनेर कमान्ड छ त्यो, अनि फाइलको नाम। If you want to compress more than one file together you can use cat and zip command with the pipeline. जस्तो तपाईलाई एउटा भन्दा बढी फाइल कम्प्रेस गर्नु पर्यो भने क्याट गरेर फाइलको नाम दिने अनि पाइप युज गर्ने अनि gzip अनि नयाँ फाइलको नाम है। The gzip command will not be able to compress a directory because it can only compress a single file. To compress a directory you have to use tar command. र gzipले खालि फाइललाई मात्रै कम्प्रेस गर्ने हो, यसले डिरेक्टरीलाई कम्प्रेस गर्दैन। डिरेक्टरीलाई कम्प्रेस गर्नको लागि हामीलाई छुट्टै कमान्ड दिएको छ, त्यसलाई चाहिँ हामी टार कमान्ड भन्छौँ। The tar command is used to archive and optionally compress multiple file and directories into a single .tar .tar.gz or tgz file भनेको हामीले gzip कमान्डबाट कम्प्रेस गर्ने भनेको फाइललाई मात्रै हो है। अब मलाई डिरेक्टरी कम्प्रेस गर्नु पर्यो अथवा मल्टिपल फाइलहरू कम्प्रेस गर्नु पर्यो भने मैले टार कमान्ड युज गर्छु। टार कमान्ड युज गरेर कम्प्रेस मात्रै गर्ने हो भने एक्सटेन्सन .tar पनि आउने भयो, .gz पनि आउने भयो है। अब यसको सिन्ट्याक्स भनेको टार अनि अप्सन, अप्सन भनेको C, V, F, Z, J र एक्स। C ले क्रिएट गर्ने भयो, V ले भर्बोस डिस्प्ले आउटपुट डिस्प्ले गर्ने भयो कुन कुन फाइल हामीले कम्प्रेस गर्यौँ भनेर, F to maintain destination of your output file, Z for specifying compress with gzip। अनि यदि gzip use गरेर कम्प्रेस गर्ने हो भने Z राख्नु पर्यो। यदि gzip2 भनेर यो कम्प्रेसनको टाइप हो। जस्तो हामीले कम्प्रेसन गर्दाखेरि पनि हामीले नर्मली विन्डोजमा तपाईँले कम्प्रेसन गर्नुभयो भने यसरी हेर्नु, यहाँ हामीले कम्प्रेसन गर्दाखेरि उसले कुन के अरे फर्मेटमा गर्ने भन्छ, 7 जिप हो कि टार हो कि यो अनि जिप हो कि भनेर भने नि हो। त्यसै गरेर यो दुईटा अप्सन भनेको एउटा जी जिप भनेको एउटा कम्प्रेसन टाइप भयो भने अर्को बी जिप टू भनेको अर्को कम्प्रेसन टाइप भयो। तपाईँले जी जिपमा कम्प्रेसन गर्नु पर्यो भने टारसँग जेड भन्ने अप्सन दिने, जी जिपमा कम्प्रेसन गर्ने हो भने जे। अब त्यो टारबाट तपाईँले एक्सट्र्याक्ट गरेको कन्टेन्ट निकाल्नु पर्यो भने एक्स। यो सिम्पल कमान्डहरू छ, यो मैले स्लाइडहरू तपाईँलाई पढाइदिइसकेको छु, यो धेरै गाह्रो छैन टार कमान्डहरू। यो एकचोटि सर तपाईँले हेर्नुभयो भने यो तपाईँले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो फाइलको कन्टेन्टलाई हेर्ने डिफ्रेन्ट डिफ्रेन्ट कमान्ड पनि हामीले हेऱ्यौँ अनि त्यसलाई जिप गर्ने कमान्डहरू पनि हेऱ्यौँ।